सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। आज म श्रीमद् भागवत गीताको 256औं दिनमा दैवी तथा आसुरी स्वभावको बाँकी भागलाई अगाडि बढाउँदैछु। भगवान भन्दै हुनुहुन्थ्यो, अत मानिसले शास्त्र विधि अनुसार के कर्तव्य हो र के अकर्तव्य हो भन्ने बुझ्नु पर्दछ। शास्त्रीय विधि विधानलाई जानेर त्यसै अनुरूप कर्म गर्नुपर्दछ, जसले गर्दा ऊ क्रमशः माथि उठोस्। यसको तात्पर्य म हिजो भन्दै थिएँ, भारतमा आध्यात्मिक विद्याका धेरै सम्प्रदायहरू छन्। ती सबैलाई प्राय दुई श्रेणीमा राखिएको छ, निराकारवादी र साकारवादी। यी दुवै सम्प्रदायले वेदकै नियमानुसार आफ्नो जीवन बिताउने गर्दछन्। शास्त्रका नियमहरूको पालना नगरी कसैले पनि सिद्धि प्राप्त गर्न सक्दैन। अत जसले शास्त्रको वास्तविक तात्पर्य बुझेको छ त्यो भाग्यशाली मानिन्छ। मानव समाजको पतन हुने मुख्य कारण भन्नु नै भगवत विद्याका नियमप्रति द्वेष राख्नु हो। यो मानव जीवनको सबैभन्दा ठुलो अपराध हो। त्यसैले त भगवानकै भौतिक शक्ति अर्थात् मायाले तीनवटा तापका रूपमा हामीलाई सधैँ कष्ट भोगाइरहेको छ। यो भौतिक शक्ति पनि प्रकृतिका तीनवटा गुणले बनेको छ। भगवानलाई चिन्ने ज्ञानको बाटो नखोल्दासम्म मानिसले सकेसम्म सत्व गुणमा रहने प्रयास गर्नुपर्दछ। सत्व गुणका स्तरसम्म उठ्न नसक्ने हो भने मानिसले आसुरी जीवनका कारण स्वरूप रजोगुण र तमोगुणकै बन्धनमा रहनुपर्ने हुन्छ। यस्ता रजोगुणी र तमोगुणी व्यक्तिहरू शास्त्रको उपहास गर्छन्, पवित्र व्यक्तिहरूको खिल्ली उठाउँछन् तथा भगवत ज्ञानलाई हाँसोको रूपमा उडाउने गर्दछन्। तिनीहरू गुरुको आदेशलाई उल्लङ्घन गर्दछन् र शास्त्र विधिको कुनै परवाह गर्दैनन्। भक्तिको महिमा श्रवण गरेर पनि तिनीहरू भक्तितर्फ आकर्षित हुन सक्दैनन्। यसरी तिनीहरू आफ्नो तथाकथित उन्नतिका लागि आफ्नै खालको बाटो बनाउँछन्। यिनै मानव जीवनका कतिपय दोषहरू हुन् जसले जीवनलाई आसुरी प्रवृत्तितिर डोराउँछ। यदि केही गरी मानिसले आफूलाई आध्यात्मिक उच्चताको मार्गमा अग्रसर गराउन सक्ने तथा उच्च स्तरसम्म पुर्याउन सक्ने उपयुक्त र प्रामाणिक सद्गुरुको मार्ग निर्देशन पाउन सक्यो भने उसले जीवन सफल हुन्छ, उसको जीवन सफल हुन्छ। अब म 17 अध्याय सुरु गर्न गइरहेको छु, जसमा श्रद्धाका प्रकारको विषयमा व्याख्या गरिएको छ। यसमा भगवानलाई अर्जुनले भन्दै हुनुहुन्छ, हे कृष्ण, शास्त्रको नियमहरूको पालन नगरी आफ्नै कल्पना अनुसार पूजा गर्नेहरूको स्थिति सत्वगुणी, रजोगुणी वा तमोगुणी कस्तो हुन्छ? तात्पर्य, चतुर्थ अध्यायको 39औं श्लोकमा भनिएको छ, कुनै विशेष प्रकारको पूजा गर्ने व्यक्ति क्रमशः ज्ञानको अवस्थामा पुग्छ र अन्त्यमा उसले शान्ति तथा सम्पन्नताको सर्वोच्च सिद्धावस्था प्राप्त गर्छ। 16औं अध्यायको निष्कर्ष अनुसार जसले निष्ठापूर्वक शास्त्रका नियमहरूको पालन गर्दछ त्यो देव हो र जसले शास्त्रका निर्देशनको पालन गर्दैन त्यो असुर हो। तर यदि निष्ठावान व्यक्ति शास्त्रका उपदेशमा उल्लेख नभएका नियमहरूको पालन गर्दछ भने त्यसको स्थिति कस्तो हुन्छ? अर्जुनको यस्तो सन्देहमूलक प्रश्नको उत्तर भगवान कृष्णले यहाँ दिनुभएको छ। कुनै मानिसलाई भगवान मानेर श्रद्धा गर्ने र उसकै पूजा गर्ने व्यक्तिहरू सत्वगुणी, रजोगुणी वा तमोगुणी के हुन्? के यस्ता मानिसले जीवनमा सिद्धि प्राप्त गर्न सक्छन्? तिनीहरूलाई वास्तविक ज्ञानमा अवस्थित हुन सम्भव छ? के तिनीहरूले उच्चतम सिद्धावस्था प्राप्त गर्दछन्? शास्त्रको विधि विधानलाई पालन नगर्ने तर कसैप्रति श्रद्धा भने गर्ने र देवी देवता, ईश्वर तथा मानिसको पूजा गर्ने व्यक्तिले सफलता प्राप्त गर्न सक्छन्? यस्तै प्रश्नहरू अर्जुनले कृष्णका सामु राखे। अब भगवान श्री कृष्ण भन्नुहुन्छ, देहधारी जीवले आर्जन गरेको गुण अनुसार उसको श्रद्धा पनि सतोगुणी, रजोगुणी र तमोगुणी गरी तीन प्रकारको हुन्छ। अब यसबारे मबाट सुन। तात्पर्य, जसले शास्त्रका विधि नियमहरू जानेर पनि आलस्य र कार्य विमुखताले गर्दा ती विधि नियमहरूको पालन गर्दैनन्, तिनीहरू प्रकृतिका गुणद्वारा शासित हुन्छन्। तिनीहरूले आफ्ना पूर्वजन्मका सतोगुणी, रजोगुणी र तमोगुणी कर्म अनुसार एउटा विशेष प्रकारको स्वभाव प्राप्त गर्दछन्। जीव प्रकृतिका यी विभिन्न गुणहरूको संसर्गमा रहँदै आएको छ र यो क्रम चलि नै रहन्छ। प्रकृतिको संसर्गमा रहने हुनाले जीवले पनि प्रकृतिकै गुण अनुसार विभिन्न प्रकारका मनोवृत्ति आर्जन गर्छ र तर प्रामाणिक गुरुका सङ्गतिमा रहेर शास्त्रका विधि विधानहरू पालन गर्दै गएमा यी मनोवृत्तिहरू बदलिन सक्छन्। फलत मानिसले आफूलाई क्रमैसँग तमोगुणबाट रजोगुणमा, रजोगुणबाट सतोगुणमा परिवर्तन गर्न सक्दछ। भन्नुको तात्पर्य के हो भने प्रकृतिको कुनै गुणमा गरिने अन्धविश्वासको मानिसलाई सिद्ध अवस्थासम्म पुर्याउन सहायता गर्दैन। मानिसले त प्रामाणिक गुरुका सङ्गतिमा रहेर बुद्धिपूर्वक बडो सावधान भएर चिन्तन मनन गर्नुपर्दछ। यस प्रकार उसले आफूलाई प्रकृतिका उच्चतम गुणको स्थितिमा पुर्याउन सक्दछ। भगवान भन्नुहुन्छ, हे भरतपुत्र, विभिन्न गुण अन्तर्गत आफ्नो अस्तित्व अनुसार मानिसले एउटा विशेष प्रकारको श्रद्धा हुर्काएको छ। त्यो विशेष श्रद्धा पनि उसले आर्जन गरेका गुणहरू अनुसार नै हुन्छन्। तात्पर्य, मानिस जस्तो सुकै होस् तर प्रत्येकमा एउटा खास किसिमको श्रद्धा रहेकै हुन्छ। उसले आर्जन गरेको स्वभाव अनुसार उसको श्रद्धा सात्विक, राजसिक र तामसिक कुनै पनि प्रकारको हुन सक्छ। आफ्नो श्रद्धा कस्तो छ त्यसै प्रकारको व्यक्तिसँग उसले सङ्गत गर्छ। 15औं अध्यायमा बताइए अनुसार वास्तविक तथ्य के हो भन्ने कुरा प्रत्येक जीव मूलत परमेश्वरको अंश हो। त्यसैले ऊ मौलिक रूपमा प्रकृतिका सबै गुणहरूभन्दा फरक छ, तर भगवानसँग रहेको आफ्नो सुसम्बन्धलाई बिर्सेर जब ऊ बद्ध जीव धारण गरेर प्रकृतिका सम्पर्कमा आउँछ, त्यस बखत उसले भौतिक प्रकृतिका विभिन्न रूपहरूको संसर्गमा आफ्नो छुट्टै अवस्था निर्माण गर्छ। यसरी प्राप्त गरेको कृत्रिम श्रद्धा र त्यसको अस्तित्व पनि भौतिक किसिमकै हुन्छ। मानिस जुनसुकै अवधारणा वा देहात्मा बोधद्वारा प्रेरित भएको भए पनि ऊ मूल रूपमा निर्गुण छ र दिव्य छ। तसर्थ भगवानसँग रहेको आफ्नो सुसम्बन्ध फेरि कायम गर्नका लागि मानिसले आफूलाई भौतिक कल्मषहरूबाट शुद्ध गराउनु पर्दछ। निर्भय भएर कृष्ण भावना मृतमा फर्कन सकिने यही मात्र एउटा बाटो हो। कृष्ण भावनामा अवस्थित भएका व्यक्तिका लागि सिद्धिका स्तरसम्म पुग्ने बाटो निश्चित भइसकेको हुन्छ। आत्मा साक्षात्कारको यो मार्गलाई नअपनाएमा मानिस निश्चय नै प्रकृतिको गुणका प्रभावद्वारा सञ्चालित हुन पुग्छ। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। नमस्कार यहाँहरू सबैलाई। फेरि भोलि आजकै समयमा भेट गरौँला। धन्यवाद।